यदि गाउँ छोड्नै परेछ भने पनि सारा समाजलाई अगाडि राखेर हिसाब किताब गरेर त्यसको छिनो फानो लगाएर छोड्नै परेछ भने मात्रै गाउँ छोडिन्छ, नत्र त्यतिकै छोडिँदैन।
आमा, तपाईँ किन कुरा बुझ्नु हुँदैन भने?
कुरा मैले होइन, तैँले चाहिँ नबुझेको होस्।
तेरो छोरा र बुहारीको सम्बन्ध त राम्रो रहेन रहेछ नि। तेरी बुहारीको नाठो त त्यो मास्टर रहेछ।
भन्नु न के दिदी, तपाईँलाई केही न केही त भएकै छ।
मलाई केही पनि भएको छैन नानी।
अँ, थाहा पाउँदिनँ क्या, खुरुक्क भन्नु त। आफ्नो मनको कुरा आफ्नो नजिककै मान्छेलाई भन्यो भने मन हलुङ्गो हुन्छ रे।
लाउरे आमा, मबाट ठुलो गल्ती भयो, मलाई दिनुहोस्, जे सजाय दिनुहोस् मलाई दिनुहोस्, तर मेरो आमा र हजुरआमालाई यो घरबाट ननिकाल्नुहोस्। बरु म आफै यो गाउँ छोडेर जान्छु।
पर्दैन, नाटक पार्छस्।
हेलो
टुल्की, के छ तिम्रो खबर?
ठिकै छ। अनि तिमी त हरायौ त, यत्तिका दिन भइसक्यो, न फोन न म्यासेज। के गइसक्यो उता घरतिर?
गएको छैन नि टुल्की, पर्सिदेखि स्कुल लाग्ने भयो, म भोलि जाँदैछु। तिमी कहिले जाँदैछौ टुल्की?
ल हेर, अहिलेसम्म यहीँ बसिरहेका रहेछन्। जाऊ भनेको सुनिनौ? उठ उठ जाऊ। हेर्दै खाँदै जस्ता छन्। जाऊ छिटो जाऊ भनेको सुनिनौ? कस्ता कस्ता हुन्छन् मान्छे पनि। छिटो जा।
मलाई छोडिदिनुहोस् भनेको, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्।
कतै उहाँहरूलाई केही समस्या त परेको छैन? यस्तो त मलाई कहिले पनि महसुस हुँदैन थियो। पक्कै पनि केही न केही गडबड भएकै हुनुपर्छ। मेरो मनमा अनेकौँ कुराहरू खेलिरहेका छन्। मैले त केही सोच्नै सकिरहेको छैन। हे भगवान, के चाहिँ भयो होला त? हुन त अहिले मैले तपाईँलाई भनेको कुराहरूको केही पनि मतलब हुँदैन होला, तर जुन दिन तपाईँलाई मैले भनेको कुराहरूको मतलब हुनेछ नि, त्यो दिन म तपाईँको साथमा हुने छैन।
कुरा क्लियर छ, म तेरो बुढीलाई रखेल बनाएर राख्न चाहन्छु।
हेलो।
हेलो टुल्की, सन्चै छौ?
अँ सन्चै छु। अनि तपाईँलाई कस्तो छ?
म पनि ठिकै छु।
अनि हजुरआमा आमालाई कस्तो छ?
यता सबैजनालाई ठिक छ। अनि उता मामा माइजूलाई कस्तो छ?
सबैजना ठिकै हुनुहुन्छ। के भयो, किन केही नबोल्नु भएको?
केही भएको छैन, तिमी बोल न।
तपाईँहरू सबैजनाको फोन के भएको थियो? मैले तपाईँलाई अनि आमालाई कति धेरै कल गरेँ, फोनै लागेन। के भएको थियो?
यहाँ लाइनै थिएन, मोबाइलमा चार्ज नभएर। टुल्की
हजुर
सुन न,
भन्नुहोस् न।
मलाई माफ गरिदेऊ है। हुन त मैले तिमीलाई गरेको व्यवहार सम्झिँदा म माफी माग्ने लायकको त छैन, त्यही पनि सक्छौ भने मलाई एकपटक माफ गरिदेऊ है टुल्की, प्लिज।
माफ?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
पक्कै पनि उहाँको मोबाइलमा चार्ज सकिएको हुनुपर्छ। आज लच्छुले मसँग माफी माग्नुभयो। आमाले त भन्नुहुन्थ्यो, बुहारी तिमी टाढा भएपछि यसलाई तिम्रो माया लाग्न थाल्छ भनेर, र तिम्रो मायाले गर्दा तिमीलाई आफै लिन आउँछ भन्नुहुन्थ्यो। साँच्चै हो कि क्या हो? सायद अब लच्छु मलाई लिन आउनुहुन्छ होला। आओस्, म भोलि घर जाँदिनँ। जब लच्छु मलाई लिन आउनुहुन्छ अनि मात्र घर जान्छु। बरु भोलि बिहानै फोन गरेर आदित्यलाई म आज जाँदिनँ, पछि आउँछु भन्नु पर्ला।
ला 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 मालती, ला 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 मालती, ला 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 मालती, ला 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 मालती।
खै यसो गर, अब त हामी मामा घर आएको पनि कति धेरै दिन भइसकिसक्यो, अब त घर फर्कनै पर्छ ल। तिम्रो स्कुल पनि अब लाग्ने बेला भइसक्यो।
हुन्छ दिदी, तर हामी दुवैजना यहाँबाट गएपछि मामाले कस्तो नरमाइलो लाग्छ होला।
लाग्छ नि अब नरमाइलो, के गर्नु त, सधैँभरि बसेर पनि हुँदैन, उता तिम्रो स्कुल छुट्छ, फेरि आमा एक्लै हुनुहुन्छ, लाउरे बाका घरमा काम गर्न जानुपर्छ।
दिदी, हामीलाई लिन भेनाजु आउनुभएको भए त कस्तो रमाइलो हुन्थ्यो होला है। दिदी बोल्नु न।
त्यही त नानी।
हेलो हजुर, नमस्कार।
नमस्कार हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, दुःखको भनौँ कि सुखको भनौँ, हजुरलाई एउटा खबर सुनाउनलाई फोन गरेकी थिएँ।
दुःख अनि सुख कस्तो खबर हो र?
हुन त तपाईँको लागि दुःखकै खबर हुनसक्छ, सुनौँ कि नसुनौँ?
होइन, कस्तो दुःखको खबर हो भनिहाल्नुहोस् न।
तपाईँले जे चाहनु भएको थियो त्यही भयो।
तपाईँले के भन्न खोज्नुभएको, सिधा सिधा भन्नुहोस् न।
तपाईँको सम्धिनी छन् नि ज्वालामुखी, हो त्यो सम्धिनीलाई लाउरेबाले गाउँ निकाला गरिदिए। गाउँ निकाला गरेपछि हजुरकै घरमा आउने हो। हजुरलाई अब टेन्सन पो हुने भयो।
तिनीहरूलाई के भएर एक्कासी गाउँ निकाला गरिदिए त?
तपाईँको ज्वाइँले ल है हजुर, सबै कुरा थाहा भइहाल्नुभयो, अब कसरी अगाडि बढ्ने आफै सोच्नु होला। ल है हजुर, म त हजुरको शुभचिन्तक परेँ, यही कुरो सुनाउनलाई फोन गरेकी। आफ्नो त मनमा पाप छैन, देखाएको कुरो भन्ने हो। ल हजुर, म फोन राख्छु है।
तिनीहरूको परिवारलाई गाउँबाट निकालिदिएको त राम्रै हो, मलाई खुसी पनि लागेको छ। तर तिनीहरूको परिवार यहाँ आए भने त मलाई त घाँडै हुन्छ। यिनीहरू यहाँ आउनुभन्दा पहिला मैले केही न केही षड्यन्त्र सोच्नै पर्छ।
होइन, कोही पनि मुन्टिँदैनन् त। मान्छे बर्बाद भयो, जे नहुनु पर्ने थियो त्यही भयो मान्छे।
माइजू के भयो?
हे भगवान, मेरो सम्धिनीको परिवारलाई केही नहोस् परमेश्वरी, उहाँहरू जहाँ हुनुहुन्छ रक्षा गरिदिनु परमेश्वरी भगवान।
कसलाई के भयो? माइजू कसलाई भन्नुभएको? कसलाई के भयो र?
होइन, के भएको? खुरुको नबताएर के प्या प्या गरिरहेको?
भान्जी, तपाईँको परिवारलाई लाउरे बाको सन्तानले घरबाट निकाल्दैछन्।
माइजू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
होइन, त यो के कुरा गर्दैछस्? कतै यो तेरो नयाँ षड्यन्त्र त होइन?
म साँच्चै भन्दैछु, भान्जीको परिवारलाई लाउरेका सन्तानले गाउँबाट निकालिदिएका हुन्। उहाँहरूको कति ऋण रहेछ।
त चुप लाग। भान्जी, के हो कुरा? यसले भनेको कुरा के सत्य हो?
हो मामा, माइजूले भन्नुभएको कुरा सबै ठिक हो। म त्यो घरमा बिहे गरेर जानुभन्दा अगाडिदेखि नै उहाँहरूले लाउरेका परिवारहरूसँग धेरै नै ऋण लिनुभएको रहेछ। तर एक्कासी ती लाउरेका परिवारले मेरो परिवारलाई गाउँ निकाला गर्यो भनेको खबर सुनेर मलाई साह्रै अचम्म लागेको छ। त्यस्तो गाउँ निकाला नै गर्नुपर्ने कारण त खासै केही पनि थिएन।
भान्जी, यो सब हुनुमा तपाईँकै हात रहेछ।
माइजू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
भान्जी, तपाईँले यहाँ मलाई ठुलो स्वर गरेर केही हुनेवाला छैन। तपाईँले लाउरे बाको छोरालाई के के भन्नुभएको थियो? त्यही कुरामा लाउरे बाको छोरा र ज्वाइँ साहबको हात हालहाल भएछ। रिसले सबै परिवारलाई गाउँ निकाला गर्दैछन्।
माइजू, तपाईँ अलिक कुरालाई बढाइ चढाइ गरेर भन्दै हुनुहुन्छ है।
मैले के बढाइ चढाइ गरेर भनेर जे हो त्यही भन्दैछु। सत्य कुरा थाहा पाएँ भनेर डर लाग्यो?
त चुप लाग। भान्जी, के हो कुरा? यसले भनेको कुरा के सत्य हो?
हो मामा, हाम्रो घरमा ऋण लागेको कुरा सत्य हो, तर मेरो कारणले गर्दा लच्छु र रक्कीको झगडा भएको चाहिँ मलाई थाहा भएन। मेरै कारणले झगडा परेको भए त म उतै हुँदाखेरि पनि झगडा परिहाल्थ्यो नि उनीहरूको। म यहाँ आएपछि चाहिँ अहिले चाहिँ झगडा पर्छ र?
झगडाको बिउ उमार्ने मान्छे नै त्यहाँ नभएपछि झगडा परिहाल्छ नि। मलाई त पहिले नै थाहा थियो ऋण छ भनेर।
तँलाई सबै कुरा थाहा रहेछ त, पहिले मलाई किन भनिनस्?
अब मैले जे कुरा भने पनि तपाईँले सुन्नु नै मन गर्नुहुन्न थियो, त्यसैले मैले भनिनँ। अब ऋण परेको कुरा थाहा भएपछि भान्जीको परिवारहरू यहीँ आएर बस्छन्, अनि तिनीहरूलाई सधैँ खाना बनाउने, खुवाउने, तिनीहरूका जुठा भाँडा माझ्ने, स्याहार सुसार गर्नुपर्छ भनेर म घर छोडेर गएकी हुँ।
तँलाई मैले त्यसै अगतिले भन्छु, तेरो त व्यवहारै गतिलो छैन। तैँले सबै कुरा थाहा पाइसकेपछि मसँग सल्लाह गर्न छोडेर घर छोडेर जाने। अनि अर्को कुरा, भान्जीको परिवार यहाँ हुँदा तँलाई के हुन्छ? मैले चाहेँ भने तँ जस्ती स्वास्नी दसौँवटा ल्याउन सक्छु, तर भान्जीको आँखामा आँसु देख्न सक्दिनँ।
आँखामा आँसु नदेख्नलाई त भाग्यमा खुसी लेखेको हुनु पर्यो नि। हाम्रो भान्जी नै अलक्षिणी छिन्।
चुप लाग। योभन्दा एक शब्द बढी बोलिस् भने राम्रो हुने छैन। तँ कुन सा गतिलो छस् भन त? मेरी भान्जीलाई नराम्रो भन्ने र मेरो भान्जी खुसी देख्न नचाहने मान्छेलाई म देख्न सक्दिनँ। मलाई कोही पनि चाहिँदैन। यदि तँलाई यहाँ बस्न मन छैन भने सधैँको लागि यो घर छोडेर गए हुन्छ।
मामा, माइजूलाई केही नभन्नुहोस् र यो घर छोडेर जा पनि नभन्नुहोस्।
भान्जी, किन यसलाई केही पनि भन्न नहुने? यसले तिमीलाई जे भन्न पनि हुने, अनि यसलाई मैले जा भन्न नमिल्ने? बरु भान्जी, एकचोटि ज्वाइँ साहबलाई फोन गर न।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मामा, फोनै अफ छ।
एकचोटि सम्धिनी हजुरलाई फोन लगाउ त।
हुन्छ,
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
उहाँको पनि फोन अफ छ मामा।
भान्जी, पक्कै पनि उहाँहरू ठुलै समस्यामा पर्नुभयो जस्तो लाग्यो मलाई त।
मामा, हिजो राति मलाई लच्छुले फोन गर्नुभएको थियो, तर बोल्दा बोल्दै फोन काटियो। मैले फेरि फोन गरेको तर फोनै लागेन, स्विच अफ बन्यो।
भान्जी, तिमी धेरै पिर नगर। तिम्रो परिवारलाई जसरी पनि खोजेर ल्याउने जिम्मेवार मेरो भयो, अनि उहाँहरूलाई यहीँ घरमा राख्नेछु।
हो, यही हुन्छ, तिनीहरूका परिवारलाई ल्याएर मैले नै स्याहार्नुपर्छ भनेर नै म घर छोडेर गएको हुँ। आखिर त्यही नै हुन लाग्यो।
घर छोडेर गएकी मान्छे के खान आएकी यस्तो यहाँ? अनि अर्को कुरा, यो घरमा धेरै शासन जमाउन नखोज। भान्जी, धेरै पिर नगर, म छु त। म हुँदा हुँदै तिमीले किन पिर लिन्छौ?
दाइ नमस्कार।
नमस्ते भाइ, नमस्ते। हजुर कता हुनुहुन्छ भाइ?
म त यतै पो छु त दाइ।
ए, गाउँतिर अझै फर्किनु भएको छैन?
नै गएको छैन नि दाइ, मेरो काम नै सकेको छैन। अनि दाइ अस्ति पनि फोन गर्नुभएको थियो, फेरि अहिले पनि फोन गर्नुभयो, केही काम थियो र दाइ?
त्यस्तो खासै केही पनि होइन। हजुर गाउँतिर हुनुभएको भए यसो सम्धिनीज्यूहरूको हालखबर के छ भनेर बुझौँ भनेर।
ए अब म गाउँ गएपछि हजुरलाई खबर गर्छु नि है दाइ।
यसो समय मिलाएर आउनुहोस् न हाम्रो घरतिर पनि। भान्जीले पनि भेटेर हजुरसँग केही कुरा गर्नु छ भन्दै थिइन्, त्यही भएर।
ए भइहाल्छ नि दाइ, समय मिल्यो भने म अवश्य आउनेछु। ए हवस् दाइ हवस्।
मामा, यदु अङ्कलले के भन्नुभयो?
हेर न भान्जी, यदु भाइ त अझै पनि यतै रहेछन्।
यदु अङ्कल उतै हुनुभएको भए खबर बुझ्नलाई अलिक सजिलो हुन्थ्यो। अब कहाँ जानुभयो होला उहाँहरू? कसलाई सोध्ने होला हे भगवान्।
भान्जी, धेरै पिर नलिग, पिरले आफैलाई हानि हुन्छ।
हेलो,
टुल्की, किन फोन काटेकी? फेरि किन नबोलेकी? सन्चो छैन कि क्या हो?
म सन्चै छु आदित्य।
तिमी झुट बोल्दैछौ, मलाई नढाँटिकन भन त के भयो?
आदित्य, बर्बाद भयो।
कस्तो बर्बाद?
ती लाउरे बाका परिवारले मेरो परिवारलाई गाउँबाटै निकालिदिएछन्। म त यो कुराले गर्दा आदित्य केही पनि सोच्न सकिरहेको छैन।
अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ रे त?
खै कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ केही पनि थाहा छैन। फेरि उहाँहरूको फोन पनि अफ छ।
तिमी टेन्सन नलिऊ टुल्की, उहाँहरू कहाँ हुनुहुन्छ म पनि खोज्नको लागि लागि पर्छु।
तिमी मेरो परिवारको पिर नगर, तिमी स्कुल जानुपर्छ। फेरि तिमी स्कुल गएनौ भने तिम्रो जागिर धरापमा पर्छ।
तिम्रो जिन्दगी नै यस्तो धरापमा परिरहेको बेला म तिमीलाई यसै छोड्न सक्दिनँ टुल्की। बरु जागिर छोड्न सक्छु, तिमीलाई यस्तो समस्या परेको बेला म तिमीलाई छोड्न सक्दिनँ। मेरो लागि जागिर भन्दा तिमी ठुलो हो टुल्की। तिम्रो परिवार अवश्य भेटिन्छ। तिमी ढुक्क हो, तिमी तिम्रो परिवार खोज्दै गर, म पनि तिम्रो परिवार खोज्नका लागि सहयोग गर्न आउनेछु टुल्की।
हे भगवान, तिमीले मलाई दुःख किन किस्ता किस्तामा दिन्छौ? पहिले बिहे गर्नुभन्दा अगाडि पनि दुःखै दुःख दियो र अहिले बिहे भएपछि पनि किन यति धेरै दुःख दिन्छौ भगवान? अहिले उहाँहरू कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला?
दिदी, धेरै पिर नलिनुहोस्। अब तपाईँले नै पिर लिएपछि भेनाजु, आमा र हजुरआमा कसरी भेटिनुहुन्छ? दिदी, आमाको सबैभन्दा नजिकको आफन्ती भनेको दुर्गा आमा नै हो। कतै दुर्गा आमाकोमा गएर बस्नुभयो कि?
तँलाई मैले धेरैचोटि भनिसकेँ, भान्जीहरू घरमा आएको बेलामा तेरो बेहोरा नदेखा, अलिक बढी बढी हुँदैछस् है तँ।
मैले के बेहोरा देखाएर? तिमी चाहिँ बरु बढी बढी भइरहेछौ, मैले भनेको केही नहुने।
मामा,
ए भान्जी,
मामा, हामी एकछिन दुर्गा हजुरआमाको घर पुगेर आउँछौँ है।
भान्जी किन जानु पर्यो त्यस्ता घरमा? तिमीलाई त्यसले लगाएको वचन डोल्यौ?
मामा, मसँग उहाँले माफी मागिसक्नुभयो।
त्यसले माफी माग्यो भनेर हुन्छ भान्जी? त्यसले तिमीलाई लगाएको वचन सहन तिमीलाई कति गाह्रो भयो?
गाह्रो पललाई सम्झिएर रिसाएर त बस्न भएन नि मामा। अब अहिले घटनाले मोड अर्कै लिइसकेको छ। दुर्गा आमाकी धर्मछोरी मेरी सासु आमा हुनुहुन्छ। के थाहा बा उहाँहरू दुर्गा आमाको घरमा पो आएर बस्नुभएको छ कि? यदि साँच्ची नै आमाहरू त्यहाँ आएर बस्नुभएको छ भने त मैले मेरो परिवार मात्र होइन, मैले मेरो खुसी नै पाउनेछु। त्यसैले मामा म जान्छु।
ठिकै छ नि त भान्जी, त्यसो भए म पनि जान्छु तिमीसँग।
काहीँ गएको छैनन् के भान्जी, तपाईँको परिवार काहीँ गएका छैनन्, तपाईँले चिन्ता नलिए हुन्छ। यो सबै सम्धिनीज्यूको नाटक हो। सम्धिनीज्यूले हाम्रो सम्पत्ति देखेर आफ्नो सौतेनी छोरालाई तपाईँसँग बिहे गराइदिनु भएको हो। नत्र भने कुनै पनि सौताको छोरा बुहारीलाई सौतेनी आमाले यति धेरै माया गर्दैनन्। अनि भान्जी, मलाई एउटा कुरा पनि थाहा छ कि तपाईँको र ज्वाइँको सम्बन्ध त्यति राम्रो छैन।
माइजू, तपाईँलाई कसले के नचाहिँदो कुरा सुनाएर यस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँले चाहे जेसुकै सोच्नुहोस्, तर मेरी सासु आमा त्यस्तै हुनुहुन्न। तपाईँले जति नै पाप सोचे पनि उहाँ मनको धेरै सफा हुनुहुन्छ। यदि सम्पत्तिकै लागि लच्छु र मेरो उहाँहरूले बिहे गराइदिनु भएको भए लच्छु र मेरो बिहे भएको पनि त यतिका समय भइसक्यो नि। उहाँहरूले मामासँग सम्पत्ति माग्नुहुन्थ्यो होला नि त ऋण तिर्नका लागि।
भन्न नसकेका होला नि, यदि भन्न सकेका भएदेखि त मागिहाल्थे नि।
माइजू, तपाईँको जस्तो बेउरा सोच पनि त्यस्तै रहेछ र रिस पनि त्यस्तै छ। हिँड बहिनी।
तैँले आफ्नो बेहोरा नदेखाई बढी हुँदैछस्। जस्तो आफू त्यस्तै नसोच मेरो भान्जीको परिवारलाई। सम्पत्तिको लागि बिहे गरेर लगाएनन् मेरो भान्जीलाई, तँ जस्तो सम्पत्तिको लोभी पनि छैनन्। बरु तैँले सम्पत्तिको लागि बिहे गरेर मसँग, नै भने म जस्तो बुढोसँग किन बिहे गरेर आउँथिस्? तैँले मसँग झगडा गरेर जानुको कारण पनि यही सम्पत्ति हो। तँलाई त आफन्ती म भन्दा पनि त्यही सम्पत्ति प्यारो रहेछ होइन? तँ जस्ती स्वार्थी र पापिनी मान्छे मलाई चाहिँदैन। मैले तँलाई धेरैचोटि भनिसकेँ, तँ यहाँबाट गइहाल। तँलाई तेरो पहिलाको पोइले त्यसै छोडेको रहन्छ, तेरो बानी नै गतिलो रहन्छ। तेरो असली रूप सबै थाहा पाइसकेँ मैले, त्यसैले बाटो लाग्न सोचे हुन्छ। यस्तोसँग के कुरा गर्नु?
हो नातिनीहरू, कता हिँडेका तिमीहरू?
हामी तपाईँलाई नै भेट्न हिँडेका हजुरआमा।
मलाई भेट्न रे? मलाई भेट्नै पर्ने त्यस्तो के काम थियो र?
कुरा अलिक गम्भीर छ।
कुरा गम्भीर छ? के गम्भीर छ?
अब तपाईँलाई हाम्रो घरमा ऋण परेको कुरा त थाहा छँदैछ।
थाहा छ नातिनी।
त्यही ऋण तिर्न नसकेका कारणले गर्दा ती लाउरेका परिवारले हाम्रो परिवारलाई गाउँबाट नै निकालिदिएछन्।
होइन है नातिनी, तिमी यो के भन्दैछौ?
हो हजुरआमा, अहिले उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही अत्तो पत्तो छैन।
अनि फोन गरिनौ?
फोन त गरेको, तर हिजो बेलुकादेखि नै उहाँहरूको फोन स्विच अफ छ।
मोबाइलमा चार्ज सिद्धियो कि?
खै के हो के हो, मलाई त उहाँहरू तपाईँको घरमा पो आउनुभएको छ कि जस्तो लागेको थियो।
कहाँ हुनु, अब आएका भए म यसरी आत्तिन्थेँ त।
तपाईँको घरमा पनि आउनुभएको छैन भने त्यसो भए उहाँहरू कहाँ जानुभयो होला त? कतै अबर अप्ठ्यारोमा पो पर्नुभयो कि?
तिमी धेरै नाच्यौ, पिर पनि नगर। म आफन्तीहरूसँग बुझ्छु अनि तिमीहरूलाई खबर गर्छु नि।
हुन्छ हजुरआमा, सकेसम्म चाँडोभन्दा चाँडो बुझेर खबर गर्नुहोला।
हुन्छ, म बुझ्छु अनि तिमीहरूलाई खबर गर्छु। तिमीहरू पिर नगरिकन जा, यहाँसम्म आइसक्यौ, घर आएर केही खाएर जा न।
होइन होइन, हामी अहिले केही पनि खाँदैनौँ, घर फर्किन्छौँ।
यिनलाई भोक लाग्यो होला? छैन? आमाकोमा नजाने? ल भोलि पर्सि आऊ है, म यहाँ अलिकति काम छ कि जान्नु है।
हुन्छ हुन्छ हजुर।
ल ल।
ए आदित्य बाबु, नमस्कार बाबु, बस्नु न।
नमस्ते। अनि माइजू, टुल्की खोइ त? माइजू, टुल्की खोइ त?
खै कता छिन्, बाहिर गए जस्तो लागेको थियो।
ए भनेपछि टुल्की पक्कै उसको परिवारलाई खोज्न गएको हुनुपर्छ। हुन पनि उसको परिवारहरूलाई गाउँबाट निकाल्दिएछ।
बाबु, यो कुरा कसरी थाहा पाउनुभयो? कसले भनेको तपाईँलाई?
टुल्कीले नै भने कि, त्यही भएर त म उसको परिवारलाई खोज्नका लागि आएको।
बाबु, तपाईँले किन टुल्कीको परिवार खोज्नलाई सहयोग गर्नु पर्यो? तपाईँ र टुल्कीको लागि त त्यो परिवार नभेटेकै राम्रो।
माइजू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु बाबु, मैले भनेको बुझ्नु भएन?
अह, बुझिनँ।
त्यसो भए म राम्रोसँग बुझाउँछु। मलाई थाहा छ तपाईँले टुल्कीलाई पहिल्यैदेखि मन पराउनुहुन्छ। पहिला जति माया गर्नुहुन्थ्यो अहिले पनि त्यति नै माया गर्नुहुन्छ।
माइजू,
तपाईँले केही भन्नु पर्दैन, अप्ठ्यारो मान्नु पनि पर्दैन। टुल्की भान्जीले पनि तपाईँलाई मन पराउनुहुन्छ। दुवैजनाको माया गाढा भएर नै अरूसँग भान्जीको बिहा भए पनि तपाईँहरू छुट्न सक्नु भएको छैन। यो नै तपाईँहरूको साँचो माया हो नि। तपाईँ बिचमा कहाँ हराउनु भयो, कहाँ हराउनु भयो? तपाईँ नहराउनु भएको भए म टुल्की भान्जीको बिहा तपाईँसँगै गरिदिन्थेँ। खै कसको भाग्य खोटो भनौँ, टुल्की भान्जीको पनि अन्तै विवाह भयो। तपाईँहरूको जोडी छुटेको देख्दा त मलाई कस्तो नरमाइलो लागेको छ। यति धेरै माया गर्ने मान्छेलाई भगवान्ले पनि किन छुटाइदिएका होलान्? तर केही छैन, तपाईँहरूको जोडी फेरि मिल्न सक्छ। त्यही भएर त टुल्कीको परिवार पनि हराएका छन्। तपाईँहरूको मिलनको लागि बाटो खुल्ला भएको छ, अब तपाईँले केही चिन्ता लिनु पर्दैन। बाबु, चिया त खाएरै जानुपर्छ, अस्ति पनि खानु भएन। हेर्नु न भान्जी, बाबुलाई चिया बनाउँछु भनेको खानै मान्नु भएको छैन।
आदित्य, कतिखेर आइपुग्यौ तिमी?
म भर्खरै आएको।
ए अनि चिया खाएको भए हुन्थ्यो नि त।
होइन टुल्की, चिया नखाउँ। अनि तिमी चाहिँ कता पुगेर आयो नि?
दुर्गा आमाकोमा गएको थिएँ अनि बाटोमा नै भेट भएर बाटैबाट फर्किएर आएका।
अनि तिम्रो परिवारको बारेमा के पत्ता लाग्यो त?
अह, केही पनि पत्ता लागेन आदित्य।
टुल्की, धेरै टेन्सन नलेऊ है।
हाम्रो भान्जी त्यसै पिर लिनुहुन्छ के बाबु? मैले पनि कति सम्झाएँ पिर नलिनु भनेर, हामी छौँ भनेर, मान्दै मान्नुहुन्न, पिर लिइरहनुहुन्छ। म चाहिँ मेरो भान्जीलाई भान्जी होइन छोरी जस्तो ठान्छु। उहाँले मलाई कहिले आमा जस्तो व्यवहार गर्नुहुन्न, पराई जस्तो व्यवहार गर्नुहुन्छ।
टुल्की, तिमी त निराश हुन थाल्यौ त। तिमी नै यसरी निराश भएपछि कसरी हुन्छ? आत्मबल बढाउने बेला आफूलाई यसरी कमजोर नबनाऊ।
भान्जी, मैले भगवान्सँग प्रार्थना गरिसकेँ तपाईँको सबै परिवार भेटियोस् अनि हाम्रै घरमा आउन् भनेर। दुःख परेको बेलामा त म सबैलाई शरण दिइहाल्छु नि।
मेरो परिवारलाई जतिसुकै दुःख परे पनि कसैसँग शरण माग्दैनन् र कसै कसैले कुरा घुमाएर दुधको साँची बिरालो नबने हुन्छ। भोक लागे बरु मेरो परिवार भोकै बस्न सक्छन्, निन्द्रा लागे सडकमै रात कटाउन पनि सक्छन्, तर कसैको आश गर्दैनन्। मलाई मेरो परिवारमाथि पुरा विश्वास छ। कसै कसैले जस्तो सम्पत्तिको लोभ गर्दैनन् मेरो परिवारले।
टुल्की, अघिदेखि कसै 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 भन्दै कुरा घुमाउँदै कुरा गर्दैछौ र कसलाई भनेको टुल्की? मैले त बुझिनँ नि।
आदित्य, छोड्दे यी सब कुराहरू।
टुल्की, तिमीलाई पीडा हुने कुरा म त्यसै कहाँ छोड्न सक्छु? टुल्की, मलाई तिम्रो मुहारमा खुसी हेर्न मन छ। म तिम्रो साथमा छु, तिमी हिम्मत नहार।
दुःख सह पीडा सह,
तिमी यति कमजोर मान्छे होइनौ, तिमी त हिम्मतवाली टुल्की हौ।
तर हिम्मत नहार टुल्की। सत्य
तिम्रो कारणले अरूको भविष्य बन्छ भने तिमी किन आफ्नो भविष्य अन्धकार बनाउन खोज्छौ?
मैले मेरो भविष्यलाई अन्धकार बनाउन खोजेको होइन आदित्य, मेरो भाग्य नै अन्धकार छ। तिमीले बल्ल बल्ल जब पाएको छौ, आफ्नो जबमा फोकस गर। फेरि अन्त मन डुलाउन थाल्यो भने बल्ल बल्ल पाएको काममा बाधा हुन सक्छ। मेरो चिन्ता नगर तिमी।
तिमी आफूलाई टेन्सन भएको बेला मेरो टेन्सन नगर न टुल्की, बरु तिमी चाहिँ आफूलाई सम्हाल। मामा नमस्ते।
नमस्ते। अनि बाबु कतिखेर आइपुग्यो?
भर्खरै मामा।
बस्नु।
अनि मामा हजुर चाहिँ कता पुगेर आउनुभयो?
म पर देउरालीसम्म पुगेको थिएँ।
केही पत्ता लाग्यो त मामा?
भान्जी, देउरालीमा कुरा सुने अनुसार पल्लो गाउँमा 3 जना नयाँ मान्छे देखिएका थिए अरे। एउटा भर्खर केटो थियो अरे, एउटा अर्धवैँसे छोरी मान्छे, एउटी बुढी आमा हुनुहुन्थ्यो अरे। यसो उहाँहरूको कुरा सुन्दा त हाम्रै सम्धिनीहरू जस्तो लाग्यो मलाई त भान्जी।
टुल्की, तिमी पिर नगर न, अब उहाँहरू भेट्नु भइहाल्छ नि।
हे भगवान, उहाँहरूलाई केही पनि नहोस्, रक्षा गरिदिनुहोस्। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा